धुर्मुस सुन्तलीलाई सन्तोष देउजाको एउटा पत्र। प्रिय धुर्मुस, तिमीलाई यो राज्यले एक्लो बनाएको छ। देशमै भएर पनि राज्यविहीन जस्तो बनाएको छ। तिम्रो सर्वप्रिय थेगो थियो धुर्मुस, म त मर्छु कि क्या हो। हो धुर्मुस, तिमीलाई आज यो राज्यले जिउँदै मारेको छ। गाउँमा सबैका घरमा टिभी थिएन। एन्टिना घुमाएपछि टिभीमा नेपाल टेलिभिजन आउँथ्यो अनि हेरिन्थ्यो ए मेरी बादशाही। पलेटी कसेर काँचको पर्दामा तिमीलाई हेर्दा प्रिय धुर्मुस घरि पेट मिची मिची हँसाउँथ्यो, घरि हाँस्दा हाँस्दै रुवाउँथ्यो। एउटै सिरियलमा तिमी धुर्मुस मात्र बनेनौ, कहिले खड्काजी बन्यौ, कहिले मुस्कान पासा बन्यौ, जे जे बन्यौ सबै पात्रहरू लोकप्रिय बनायौ। थरी थरीका पात्र बन्न सक्ने तिमी त भगवानले दिएको कला उपहार नै थियौ। मलाई लागेको थियो नेपालमा दोस्रो हरिवंश जन्मियो। त्यस्ताका तिम्रो व्यवस्था त्यति बढ्यो कि तिमी संसारभरि पुग्यौ। तिम्रो हृदय कोमल छ धुर्मुस। त्यही मनलाई काबुलमा राख्न नसकेर 2072 सालको विनाशकारी भूकम्पपछि कलाकारिता चटक्क छोडेर उद्धार र पुनर्निर्माणमा खटियो। जनताले घाँस काटेर भए पनि निरन्तर सहयोग गरेर तिमीलाई सिन्धुपाल्चोकको गिरान चौक, बर्दिवासको मसुर बस्ती हुँदै रौतहटको सन्तपुर स्थित एकीकृत नमुना बस्तीसम्म एकल पहलमा जनतासँग हात जोडेर चन्दा जम्मा गरेर निर्माण गर्यो। देशमा क्रिकेटले चमत्कार देखाइरहेको बेला थियो, तर नेपालमा एउटा क्रिकेट रङ्गशाला थिएन। तिमीलाई लाग्यो देश चिनाउनेले क्रिकेट खेलाडीका लागि जनस्तरबाट एउटा रङ्गशाला खडा गर र पुग्यो चितवन। रकम जुट्दै गयो, निर्माण कार्य तीव्र गतिमा जारी रह्यो। जब एक्कासी निर्माण स्थलमा स्थानीयले डोजर चलाए, त्यसै बेला मैले भनेको थिएँ, प्रिय धुर्मुस, तिमीले यो सक्दैनौ, तिमी फर्क। तिम्रै धर्मपत्नी सुन्तलीले पनि धेरै पटक अब हात उठाउँ भनेकै थिइन्। र पनि देश विकासको हुटुटी बोकेका तिमीलाई हुटुटीले तिमीलाई छाडेन। तिमीले रङ्गशाला छाडेनौ। एक्कासी कोरोना आयो, लकडाउन सुरु भयो, दाताहरूबाट रकम आउन छाड्यो, उधारोमा ल्याएको सामानको भुक्तानी तिर्न तिमीसँग पैसा भएन। काबुल गरिएका रकम सरकारी निकायबाट समेत रोकियो। रङ्गशाला बिचैमा अलपत्र पर्न गयो। तिमीलाई अहिले लाग्ने गरेको आरोप भनेकै रङ्गशाला अलपत्र पार्यो भनेको छ। निर्माण सम्पन्न भएको भए राज्यको रङ्गशाला हुन्थ्यो। रकम अभावले काम रोकिएपछि धुर्मुसले रङ्गशाला अलपत्र पार्यो भन्ने भएको छ। तिर्न उधारो करिब 18 करोड छ। कबुल गरिएका रकम पनि उति नै छन्। दिँदैनन् कसैले, भाँसियो ऋणको खाडलमा। तिमी त झापाको एउटा गाउँबाट चामलको बोरा बोकेर कलाकार बन्न काठमाडौँ छिरेको गरिबको छोरो थियौ। अरबपतिको सन्तान हुँदो हो त सायद अहिलेको ऋण पनि बरु एकैपटक तिर्दिएर यो बोझबाट मुक्ति हुन्थ्यो होला। प्रिय धुर्मुस, तिमीलाई यो राज्यले अहिले एक्लो बनाएको छ। देशमै भएर पनि राज्यविहीन जस्तो बनाएको छ। तिम्रो सर्वप्रिय थेगो थियो, म त मर्छु कि क्या हो। धुर्मुस, तिमीलाई यो राज्यले जिउँदै मारेको छ। यो समय तिमीले आफूलाई सम्हाल्नु पर्छ, हरेस खानु हुँदैन। तिमीलाई ठग भन्नेहरूलाई जवाफ दिने समय आउनेछ। भरतपुर एयरपोर्टबाट माला र अबिरले पुर्याएर रङ्गशाला निर्माण स्थलसम्म पुगेको त्यो दिन हामीलाई थाहा छ। रङ्गशाला यत्तिकै खेल खेल्न मिल्ने गरी खडिएको छैन। वृद्ध वृद्ध आमा बुवाले घाँस काटेर भत्ता समेत ल्याएर तिमीलाई दिए। त्यो पैसाले तिमीले इट्टा इट्टा जोडेर अहिले विशाल रङ्गशाला बनाए। तर तिमी त अभागी रहेछौ धुर्मुस, त्यही रङ्गशालामा प्रधानमन्त्री आएर राष्ट्रव्यापी खेलकुदको कार्यक्रम उद्घाटन गरे, तिमीलाई कसैले सम्झिएन। सम्झिएन भनेर मन दुखाउनु, तिमीले गरेको सत्कर्म भगवानले देखेका छन्, देख्नेछन्। यो समय तिमीले आफूलाई खराबभन्दा खराब परिस्थितिका लागि पनि तयार राख्ने समय छ। विचलित नहुन, सबै बिस्तारै ठिक हुन्छ।